योगिनी एकादशी व्रत 2083 असारको 27 गते परेको छ। अब यो एकादशीको व्रत किन गर्नुपर्छ, कसरी गर्ने, व्रत कथा के के हो, यसको महिमा के छ र फल के छ भनेर हामी तपाईलाई जानकारी गराउँछौँ यो भिडियो मार्फत। भिडियो अन्तिमसम्म हेर्नुहोला। योगिनी एकादशी व्रत असारको 27 गते परेको छ। अब पश्चिमा देशहरूमा अमेरिका, अस्ट्रेलियामा हुनुहुन्छ भने 10 तारिक नै तपाईले मान्नुपर्ने हुन्छ। ओम नमो भगवते वासुदेवाय। जय श्री हरि, जय विष्णु, जय माता लक्ष्मी। नमस्कार दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी अत्यन्तै पवित्र दुर्लभ मानिने योगिनी एकादशीको व्रतको महत्त्व जान्नेछौँ। यो व्रत किन गरिन्छ, यो व्रतको महिमा के छ, कसरी बस्नु पर्दछ यो योगिनी एकादशी, के खानु पर्दछ, के खानु हुँदैन, व्रतको सम्पूर्ण विधि के हो अनि पुराणमा वर्णन गरिएको अत्यन्त प्रेरणादायी योगिनी एकादशीको व्रत कथा विस्तारमा सुन्नेछौँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्त्यमा एउटा विशेष उपाय पनि बताउनेछु जसले भगवान विष्णुको कृपा प्राप्त गर्न मद्दत गर्छ। अब कुरा गरौँ योगिनी एकादशी के हो भनेर। हिन्दू धर्ममा वर्षभरिमा 24वटा एकादशी पर्दछन्। तीमध्ये योगिनी एकादशी अत्यन्त पुण्यदायी मानिन्छ। यस दिन भगवान विष्णुको पूजा, व्रत, जप, ध्यान, दान गर्नाले अनेक पापबाट मुक्ति हुन्छ। धार्मिक मान्यता अनुसार यस व्रतको प्रभावले मानिसमा दुःख, रोग, दरिद्रता, मानसिक अशान्ति र नकारात्मक कर्मको प्रभाव कम हुने विश्वास गरिन्छ। अब कुरा गरौँ योगिनी एकादशी किन गर्ने भनेर, किन यसको व्रत बस्नुपर्छ भनेर। धार्मिक विश्वास अनुसार भगवान विष्णुको विशेष कृपा हामीलाई होस्, लक्ष्मी र विष्णुको कृपा सदैव होस् भन्नका निमित्त यो व्रत गरिन्छ। परिवारमा सुख, शान्ति, समृद्धि कायम रहन्छ यो एकादशी व्रत गर्नाले। रोग कष्ट कम हुन्छ, धन वैभव समृद्धिको कामना हुन्छ भने पितृ तथा पूर्वजको कल्याणको कर्मको लागि पनि एकादशी व्रत बसिन्छ। अथवा पितृदोषहरू बनिएको छ चिनाकुण्डलीमा, गुरुहरूले त्रिपिण्डी श्राद्ध गर्नुपर्छ भन्नुभएको छ। अब यो एकादशी व्रत बस्दैमा त्रिपिण्डीहरू नगर्ने, पितृदोष हट्ने त होइन, तर पनि यसका केही कुरामा सान्त्वना हुन्छ। पाप कर्मबाट मुक्ति पाउन पनि यो एकादशी व्रत बसिन्छ अनि अन्त्यमा मोक्ष प्राप्तिको मार्ग प्रशस्त होस् भन्नको लागि यो एकादशी व्रत बसिन्छ। भगवानको कृपा होस्, लक्ष्मी माताको कृपा होस्, परिवारमा सुख शान्ति समृद्धि, परिवारमा रोग व्याधि कष्ट नहोस् अनि धन वैभवको वृद्धि होस्, पितृहरू खुसी हुनुहोस् भन्नका निमित्त यो एकादशी व्रत गरिन्छ। अब कसरी गर्ने त यो एकादशीको व्रत भनेर जानकारी गरौँ। एक दिन अगाडिदेखि नै सात्विक भोजन गर्नुहोस् अथवा 26 गतेदेखि नै सात्विक भोजन गर्नुहोस्। बिहान ब्रह्म मुहुर्तमा उठेर नुहाएर सफा वस्त्र लगाएर घरको पूजा स्थान सफा गर्नुपर्दछ। भगवान विष्णुको मूर्ति अथवा तस्बिर स्थापना गर्नुहोस्, कलश राख्नुहोस्। नित्य पूजा गर्ने ठाउँमा, पाँचजना देवता पूजा गर्ने ठाउँमा जानुहोस्। तुलसीको दल, पहेँलो पुष्प, धूप, दीप, अक्षता, चन्दनहरूले ती देवता भगवान विष्णुको पूजा गरेर ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुपर्दछ। तपाईले पनि मनमा नै ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्नुहोला। साथै कमेन्टमा पनि ओम नमो भगवते वासुदेवाय लेख्नुहोला। सम्भव भए दिनभरि निराहार बस्नुपर्दछ अथवा दिउँसोभरि केही खानु हुँदैन। सम्भव हुँदैन, अहिलेको समय हो, स्वास्थ्यमा समस्या आउँछ भने फलाहार गर्न पनि सकिन्छ। अब रोगी, व्याधि, बालक, वृद्ध हुनुहुन्छ भने त खानै खानुहोस्, होइन भने पनि निराहार बस्न सकेन भने फलाहार खाँदा पनि भयो। साँझमा आरती गर्नुपर्दछ अनि राति भगवानको नाम स्मरण गर्दै जागरण गर्न सके अझ शुभ मानिन्छ। रातभरि यसो भगवानको नाम हरे राम हरे कृष्ण इत्यादि नाम गरियो भने राम्रो, सकिएन भने पनि भोजन सायंकालमा मात्रै गर्नुहोस्। भोलिपल्ट साँझ आरती गर्नुहोस्। भोलिपल्ट द्वादशीमा ब्राह्मण अथवा गरिबलाई दान गरेर व्रतको समापन गर्न सकिन्छ। अब यसको कथा पनि जानु, कहिलेबाट सुरु भयो, किन सुरु भयो भनेर यो एकादशी, योगिनी एकादशीको व्रत कथा।
यो ब्रह्मवैवर्त पुराण र पद्म पुराणमा प्रचलित कथा हो। एक दिनको कुरा हो, एक समयमा स्वर्गलोकमा कुबेर धनका अधिपति थिए। उनी भगवान शिवका महान भक्त पनि थिए। हरेक दिन मानसरोवरबाट ताजा फूल ल्याएर भगवान शिवजीको पूजा गर्नुहुन्थ्यो कुबेरजीले। उनका सेवक हेममाली नाम गरेका थिए। हेममालीको काम बिहानै फूल टिपेर ल्याउने थियो, तर एक दिन उनी आफ्नो अत्यन्त सुन्दरी पत्नी विशालाक्षीसँग रमाउन यति मग्न भए कि भगवान शिवको पूजाका लागि फूल ल्याउन बिर्से यी हेममालीले। कुबेरले धेरै समयसम्म फूल नआएपछि रिसाउँदै सेवकलाई बोलाउनु भयो, हे हेममाली, तिमीले आज किन पुष्प ल्याएन भन्दा हेममालीले अकमकाए। कुबेरजीले सबै थाहा पाउनुभयो, यस कारणले गर्दा फूल नल्याएको भनेर। भगवानको सेवामा लापरवाही गरेको भन्दै आज कुबेरजीले हेममालीलाई क्रोधित भएर श्राप दिनुभयो, त स्वर्गबाट पतित होस्, तेरो शरीर कुष्ठरोगले भरियोस् भनेर श्राप दिनुभयो। जब हेममालीलाई श्राप लाग्यो, श्राप लाग्ने बित्तिकै हेममाली स्वर्गबाट पृथ्वीमा तल खस्ता भए। उनको शरीर कुष्ठरोगले भरियो, शरीरभरि कुष्ठरोग भयो। कोही नजिक पर्दैन थियो, डराउँदथे। दिन रात भोग, पीडा, अपमान सहनु पर्दथ्यो। धेरै वर्षसम्म उनी वन जङ्गलमा दुःख भोगिरहे। एक दिन हिमालयतिर भौतारिँदै जाँदा उनले महान ऋषि मार्कण्डेयलाई भेटे। ऋषिले उनको दुःख देखेर तिमी किन यस्तो अवस्थामा छौ? हेममालीले सबै कथा सुनाए। मैले भोले बाबाको सेवाको लागि पुष्प चयन गर्थे, पुष्प टिपेर ल्याउँथे, कुबेरको सेवक हो म। एक दिन पत्नीसँग रमण गर्दा गर्दै पुष्प टिपिन अनि श्राप दिनुभएको कुबेरजीले भनेर जब बताउनुभयो, मार्कण्डेय मुनिको मन पग्लियो अनि रुँदै रुँदै भन्नुभयो, तिमीले अषाढ कृष्ण पक्षको योगिनी एकादशी श्रद्धापूर्वक पालना गर, भगवान विष्णुको पूजा गर, तिम्रो पाप नष्ट हुनेछ भनेर जब सुनाउनुभयो मार्कण्डेय मुनिले, ती हेममालीले पनि ऋषिको आज्ञा अनुसार योगिनी एकादशी जुन अब 83 साल असार 27 गते पर्दछ, त्यो योगिनी एकादशीको व्रत गर्दा भए। अब पश्चिमी देशमा हुनुहुन्छ भने 10 तारिकै बेलुकाबाट मान्ने चलन छ है त। रातभर भगवानको नाम जपे, द्वादशीका दिन विधिपूर्वक पारण गरे। व्रतको प्रभावले उनको कुष्ठरोग पूर्णत निको भयो। उनी फेरि सुन्दर शरीर प्राप्त गरेर स्वर्ग फर्किए। पत्नीसँग पनि पुनर्मिलन भयो। यसरी एकादशी, योगिनी एकादशीको महिमा संसारभर फैलियो। अब कथाबाट चाहिँ के शिक्षा पाइन्छ त भन्दा भगवानको सेवा लापरवाही गर्नु हुँदैन। सेवामा कर्तव्यभन्दा ठुलो कोही हुँदैन अनि अहङ्कार, विषय वासनाले मानिसलाई पतनतर्फ लैजान्छ। साँचो पश्चाताप र श्रद्धापूर्वक गरिएको व्रतले जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्छ भन्ने शिक्षा दिन्छ। अब एकादशीको दिन दान गर्ने कुरा पनि म तपाईँलाई बताउँछु। गुरुले जुनै भिडियो आए पनि दानै मात्रै भन्नुहुन्छ होला, होइन। यो एकादशी व्रत, योगिनी एकादशी व्रतको दिनमा दान गर्ने कुरा, अन्न दान गर्न सकिन्छ, फलफुल दान गर्न सकिन्छ, वस्त्र दान गर्न सकिन्छ, छाता दान गर्न सकिन्छ, पानीको घडा, दक्षिणा अनि तुलसीको बिरुवा दान गर्दा आफ्नो क्षमता अनुसार श्रद्धापूर्वक गर्नु नै मुख्य मानिन्छ। धेरै गर्नुपर्छ भने होइन, जति क्षमता छ अनि जति श्रद्धा छ। के गर्नु हुँदैन योगिनी एकादशीको दिन भने झुटो बोल्नु हुँदैन, रिस गर्नु हुँदैन, मदिरा तथा मांसाहार सेवन गर्नु हुँदैन, अरूको निन्दा गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन र भगवानको अपमान पनि गर्नु हुँदैन। विशेष ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोला अथवा ओम विष्णवे नमः, यी दुईटा मन्त्र श्रद्धापूर्वक जप्न सकिन्छ। जति धेरै जपो त्यति राम्रो। यो 27 गतेको दिन परेको योगिनी एकादशीको दिन के गर्ने के नगर्ने विषयमा हामीले चर्चा गर्यौं। योगिनी एकादशीको दिन भगवान विष्णुलाई तुलसी दल अर्पण गरी घिउको दीपक बालेर विष्णु सहस्रनाम अथवा विष्णुको नाम स्मरण गर्नाले मनोकामना पूरा हुन्छ।
प्रिय दर्शकवृन्दहरू, योगिनी एकादशी केवल एउटा व्रत होइन, आत्मशुद्धि, अनुशासन र भक्ति सत्कर्मको सन्देश पवित्र अवसर हो। श्रद्धा भक्तिका साथ यो व्रत पालन गर्दा भगवान विष्णुको कृपा प्राप्त होस् भन्ने धार्मिक विश्वास रहेको छ। हजुरलाई आजको विषयवस्तु कस्तो लाग्यो? यदि जानकारीमूलक लाग्यो, उपयोगी लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोस्। आफ्नो परिवार साथीभाइसँग सेयर गर्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। कमेन्टमा ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः लेख्नुहोला। फेरि नयाँ विषयवस्तुको साथमा छिटै नै उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय श्री कृष्ण, जय श्री राधे।